नमस्ते, स्वागत छ यहाँहरूलाई। हामी निरन्तर देवगुरु बृहस्पतिको उच्च राशिको गोचरको प्रभाव लिएर उपस्थित भइरहेका छौँ, जस अन्तर्गत हामीले मेषदेखि वृश्चिक राशिसम्मका तपाईहरूको यो आउने समय कस्तो हुन्छ त विवेचना गरेका थियौँ। आज पालो रहेको छ धनु राशिको। हो दर्शकवृन्द, तपाईँ यदि धनु राशि वा धनु लग्नको हुनुहुन्छ भने यो भिडियो कृपया अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। धनु लग्न अथवा धनु राशि भएका व्यक्तिहरूको लागि देवगुरु बृहस्पति सन्तानको कारक, प्रेमको कारक, शिक्षाको कारक, ज्ञानको कारक, गुरुको कारक, पिताको कारक, आत्माको कारक र सम्पूर्ण जीवनमा हुने वृद्धिको कारक, बढोत्तरीको कारक, यस्ता देवगुरु बृहस्पति उच्चको हुन गइरहेका छन्। र धनु राशिलाई त आफ्नो राशिको स्वामी नै देवगुरु बृहस्पति उच्चको हुँदा के कस्तो प्रतिफल दिन्छ त, आउनुहोस् यो भिडियोमा म यहाँहरूलाई चर्चा गर्नेछु। दर्शकवृन्द, 2083 सालको जेठको 18 गते रात्रिको 12 बजेर 45 मिनेटमा देवगुरु बृहस्पति पुनर्वसु नक्षत्रको तेस्रो चरण मिथुन राशिबाट पुनर्वसु नक्षत्रकै चौथो चरण अर्थात् कर्कट राशिमा वा भनौँ आफ्नो उच्च राशिमा प्रवेश गरेर कार्तिकको 12 गतेसम्म अतिचारी भएर गोचर गर्नेछन् र त्यस पश्चात फेरि सिंह राशिमा पुग्नेछन्। यो देवगुरु बृहस्पतिको उच्च राशिको गोचर सम्पूर्ण राशिहरूलाई अत्यन्तै महत्त्वपूर्ण फल लिएर आएको छ भने तपाईँ धनु राशिको लागि पनि अत्यन्तै महत्त्वपूर्ण फल लिएर आएको छ। के कस्ता फल लिएर आएको छ त, आउनुहोस् हामी हेरिहालौँ। देवगुरु बृहस्पतिले जीवनमा सम्पूर्ण कुराहरूको बढोत्तरी दिन्छ। हो, त्यस्ता देवगुरु बृहस्पति तपाईँ धनु राशिको लागि आफ्नो राशिकै स्वामी भएर र चतुर्थ स्थान सुख स्थानको स्वामी भएर गोचर गरिरहेका छन् यो कहाँ त अष्टम स्थानमा। अब हेर्नुहोस्, तपाईलाई साधनामा लीन गराउने समय आउँदैछ। धनु राशि भएका व्यक्तिहरू धार्मिक यात्रा गर्ने, तीर्थ व्रत गर्ने, दान पुण्य गर्ने त्यस्ता खालका समय आउँदैछन्। यात्राको लागि टाढा टाढा जानु पर्ला, परिवारसँग यात्राको लागि देश अथवा विदेशसम्म लैजाने खालको योग छ। त्यसकारण तपाईहरू यदि धार्मिक यात्रा गर्न खोज्दै हुनुहुन्थ्यो परिवारका साथमा भने अत्यन्तै शुभ समय छ। अब धनुराशि भएका व्यक्तिहरूलाई के छ त भन्दा यो लग्नकै स्वामी भएर अष्टममा बसेको हुनाले गुप्त ज्ञान अथवा चाहिँ गूढ रहस्य पत्ता लगाउने समय छ। यहाँले गुरु प्राप्त गर्ने र गुरुको माध्यमबाट ज्ञान प्राप्त गर्ने समय रहेको छ। यो कुरालाई यहाँले विचार गर्नुहोला। त्यस्तै चतुर्थ स्थानको स्वामी भएर अष्टममा बसिरहेको छ र जो जति विद्यार्थीहरू हुनुहुन्छ विदेश जान चाहने उहाँको लागि राम्रो, जो जति विदेशमै सेटल हुन चाहनुहुन्छ उहाँको लागि राम्रो, जो जति विदेश गइरहनु भएको छ र विदेश गएर पनि सेटलमेन्ट हुन सक्नु भएको छैन भने यहाँहरूको लागि त यो अहिले विदेशमै पिआर लिएर सेटलमेन्ट हुने असाध्यै राम्रो समय छ। त्यसकारण यो समयलाई यहाँले महत्त्वका साथ हेर्नुहोला। हो दर्शकवृन्द, यो समयमा केही मानसिक तनाव वृद्धि हुन सक्छ, केही झमेला हुन सक्छ, यात्रामा केही कठिनाई आउन सक्छ। यो कुरालाई विचार गर्नुहोला। विशेष गरेर यहाँको जोर्नीको दुखाइ अलिकति समस्याको रूपमा आउन सक्छ। विशेष गरेर यहाँ मातालाई कष्ट हुने समय देखिन्छ। माताको स्वास्थ्यको अलिकति ख्याल गर्नुहोला। र विशेष गरेर यो समयमा अरूको कुरा काट्ने भन्दा पनि आफ्नो भित्र भएको एउटा ज्ञानलाई उजागर गर्ने र आफूले आफूलाई चिन्ने आत्मचिन्तनको बेला रहेको छ। जो जति धनुराशि भएका जातकहरू हुनुहुन्छ, जो विद्यार्थी हुनुहुन्छ, उहाँहरूको लागि त यो समय अत्यन्तै राम्रो रहेको छ। जतिजना रिसर्चवाला पढाइ गरिरहनु भएको छ, जतिजना उच्च शिक्षा गरिरहनु भएको छ, मास्टर डिग्री अथवा पीएचडी गर्दै हुनुहुन्छ, उहाँहरूको लागि असाध्यै राम्रो। जतिजना अहिले उच्च शिक्षाको लागि विदेश जान चाहनुहुन्छ, तपाईँहरू सम्पूर्ण साथीको लागि उच्च शिक्षा ग्रहण गर्नको लागि विदेश यात्रा गराउने खालको अवस्था रहेको छ भने जो साथीहरू प्रेममा हुनुहुन्छ उहाँको प्रेममा चाहिँ केही समस्या आउन सक्छ, ख्याल गर्नुहोला। प्रेम सम्बन्ध छुट्न सक्छ अथवा एक हिसाबले भन्नुपर्दा तपाईँ प्रेमी प्रेमिकासँगै विदेश जान चाहनुहुन्छ, समय ठिक छ, होइन भने तपाईँहरूबीच एक किसिमको छुट्टिने वातावरण चाहिँ आउने देखिरहेको छ। जति पनि तपाईहरूको माताको स्वास्थ्य गडबड छ भने ख्याल गर्नुहोस्, यो बेलामा माताको लागि अलिकति कष्टकर हुन सक्छ।
माताको आयुलाई लिएर केही समस्या देखिएको छ। तपाईहरू पहिलेदेखि प्रेममा हुनुहुन्छ र विवाह गर्न चाहनुहुन्छ भने यो समयमा यहाँको कागजी विवाहको प्रक्रिया अगाडि बढ्ने देखिएको छ, वा भनौँ कोर्ट म्यारिज अथवा लिगल म्यारिजको प्रोसेस अगाडि बढ्ने देखिरहेको छ। तपाईहरू विदेश जानलाई लिगल म्यारिज गरेर जान चाहनुहुन्छ, त्यो चाहिँ राम्रो रहेको छ। यो बेलामा स्वास्थ्यमा अलिकति समस्या देखिरहेको छु, त्यसकारण बाथ लगायतका स्वास्थ्य समस्याहरूबाट जोगिनको लागि यहाँले खानपानमा पनि ध्यान दिनुहोला। बृहस्पतिले यहाँलाई थोरै बोल्ने र बोलीमा एक किसिमको भारीपन आउने अवस्था देखाइरहेको छ। त्यसकारण यो समयमा बोल्नु पूर्व सोच विचार गरेर मनन गरेर मात्रै बोल्नुहोला। अनावश्यक ठाउँमा आफ्नो बोलीको खर्च नगर्नुहोला, अन्यथा यहाँलाई आफ्नै बोलीको कारण तनाव सृजना हुने र मानसिक अशान्ति पैदा हुने अवस्था गराउँछ। दर्शकवृन्द, अब यो अष्टममा बसेको देवगुरु बृहस्पतिको पञ्चम दृष्टि द्वादश स्थानमा छ। त्यसकारण विदेश जानलाई अत्यन्तै राम्रो समय, खर्चमा कटौती हुने, पुराना रोगहरू निवारण भएर जाने, निको भएर जाने अवस्था देखिएको छ भने यहाँको पारिवारिक मिलनको अवस्था देखाइरहेको छ। विदेशमा हुनुहुन्छ, स्वदेश आउन चाहिरहनु भएको थियो, पाउनु भएको थिएन भने यहाँलाई स्वदेश अब आएर परिवारसँग साथमा बस्ने त्यस्तो खालको अवस्था देखाइरहेको छ। यहाँहरू कुनै कानुनी झमेलामा हुनुहुन्थ्यो, जग्गा जमिनसँग सम्बन्धित कुराको झमेला थियो अथवा पैतृक सम्पत्तिसँगको बाँडफाँडसँगको समस्या थियो भने अब यही समयमा सुल्झिने र त्यो समस्या मिलेर जाने अवस्था देखिरहेको छ। त्यस्तै यहाँको लागि यही समयमा जग्गा जमिन, घर घडेरी अथवा कुनै पनि भौतिक सुख साधन बढ्ने, मोटर गाडीको सुख सुविधा प्राप्त गर्ने यी आदि कुराहरू देखाइरहेको छ। समग्रमा हेर्दा धनु राशि भएका व्यक्तिहरूलाई केही नराम्रो देखिए तापनि समग्रमा राम्रो देखिरहेको छ। त्यसकारण यो समयमा आत्मचिन्तन बढी गर्नुहोला, कम बोल्नुहोला र सकेसम्म आफ्नो कुलदेवताको आराधना गर्नुहोस्, पहिलो कुरा भने। दोस्रो कुरा, यहाँले यो समयमा माताको जति सक्दो सेवा गर्नुहोस्, माताको लागि यहाँले चित्त नदुखाउने काम गर्नुहोस्। यति गर्नुभयो भने राम्रो हुन्छ। र यहाँले ओम नमो भगवते वासुदेवाय यो मन्त्र जति सक्दो धेरै जप गर्नुहोस्। धनु राशि भएका जातकको लागि यो 5 महिनाको समय मिश्रित फल र त्यसमा अशुभ भन्दा शुभ फल ज्यादा देखिरहेको छ। तपाईँ धनु राशिहरूलाई यो देवगुरु बृहस्पतिको उच्चको भ्रमण कस्तो हुनेछ त यहाँले परिणाम कमेन्टमा राख्न नभुल्नुहोला। यहाँलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर गरेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आगामी दिनहरूमा म बाँकी राशिहरूको भिडियो लिएर उपस्थित हुनेछु। तबसम्म मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।